गाइज, यो चाहिँ हाम्रो पुरानो हस्पिटलको पुरानो धारा हो, देख्न सक्नुहुन्छ। अहिले पानी पनि आउँदैन त्यति साह्रो।
यो चाहिँ एसएमसी होलभित्र है गाइस, एसएमसी। यो चाहिँ पहिला सिएमसी थियो भन्थ्यो, त्यसलाई अहिले एसएमसी बनाउनु भएको। यहाँ चाहिँ हाम्रो अङ्कल बसिरहनु भएको छ। त्यो अहिले एसएमसी हो, म्याक्स सुवेदी सर। अहिलेको एसएमसी होल चाहिँ राम्रो छ है।
हेलो गाइज, यो चाहिँ पहिला सेक्टर C2 थियो र अहिले यहाँ यसरी बारी बनाइएको छ, देख्न सक्नुहुन्छ गाइज। र पहिला हाम्रो यता चाहिँ गाइज घरहरू छ र यता धेरै घर छन् र तल चाहिँ अब यस्तै बारीहरू छ। अब यहाँनिर मान्छेहरू बसेका छैनन्। र यहाँदेखि तल चाहिँ पहिला हाम्रो क्याम्पका मान्छेहरूले सिमसाग र धानहरू रोप्थे। म देखाउन गइरहेको छु अहिले कस्तो भएछ त यो हाम्रो सिमघारी भन्थ्यो पहिला यसलाई, देख्न सक्नुहुन्छ। Let's go guys. हामी जाँदैछौँ हेर्नलाई। र यहाँ चाहिँ माछाको बिल थियो हाम्रो साथीको,
अहिले चाहिँ यस्तो भएछ,
अहिले चाहिँ यस्तो भएछ। र उहाँ साथीको पनि निधन भयो र उहाँको बिलको पनि हेरचाह गर्ने कोही नभएर अहिले यहाँ यस्तो भएको छ। र अहिले चाहिँ यहाँ धान रोपिएको रहेछ, अहिले धानको सिजन रहेछ। हाम्रो क्याम्पको मान्छेहरूले यहाँ धान रोपेर आफ्नो जीविका चलाउँछ, देख्न सक्नुहुन्छ। पहिला यो नालीमा सिमसागहरू र धान पनि रोपिन्थ्यो, अहिले सानो यो पानी बोक्ने कुलो मात्रै छ अहिले। पहिला धान सिमसागहरू रोपिन्थ्यो। र यहाँनिर चाहिँ सिमसाग रोपिएको रहेछ यो सानो नालामा खनेर, देख्न सक्नुहुन्छ गाइज कसको सिमसाग हो यो। र उता चाहिँ सुँगुरको खोर र बाँसघारी रहेछ, हेर्न सक्नुहुन्छ सिमसाग। पहिला माछा पनि टन्नै पाइन्थ्यो यहाँनिर, अहिले माछा खासै छैन। धेरै ठुल्ठुला माछा र ठुला ठुला बामहरू पाइन्थ्यो यहाँनिर।
यस्तो मजाले फलेको खुर्सानी,
यहाँ चाहिँ खोर्सानी रहेछ गाइज, हेर्न सक्नुहुन्छ है। यो कुन खोर्सानी हो यो?
रातो छ हौ यहाँ जानु। जिरे खुर्सानी भन्छ यसलाई।
जिरे खोर्सानी रहेछ।
कि कस्तो खुर्सानी, कालो न कालो छ, यसलाई जिरे खुर्सानी नै भन्छ होला।
कृपया तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ यो कुन खोर्सानी हो, हामीले थाहा पाएन अलिक। हेर्नुहोस् गाइज, यी यस्तो खालको ढेँडी छ खोर्सानीको। र यहाँ पनि बिल रहेछ एउटा, माछा पाल्नु भएको हाम्रो बिर्खे तामाङ दाजुले माछा निकालिसक्नु भएको छ यहाँबाट।
कस्तो हावा आउँछ त शीतल।
50 किलो माछा निकाल्नु भएको थियो दाजुले यहाँबाट।
क्याम्पमा गएको यहाँ चटपटे दोकान, चटपटे खाइरहेछ। यति बेला चाहिँ यस्तै हुन्छ, मान्छे पनि हिँड्दैन, घाम छ, सबै आफ्नो काममा।
पहिला यो रोडमा मान्छे हिँड्ने ठाउँ हुन्थेन र अहिले हेर्नुहोस् रोडै खाली छ।
चटपटे दोकान। यो चाहिँ लोकल कुखुरा हेर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ लोकल कुखुरा र हाँस पालिएको रहेछ सँगै। अहिलेको क्याम्पमा यस्तै हाँस, कुखुरा, सुँगुर, बाख्रा पालेर जीविका चलाउनु पर्ने अवस्था छ।
डिबी बेनाको कुखुरा खोर है गाइस। कुखुरा पाल्ने यसरी जीविका चलाउँदै हुनुहुन्छ अहिले चाहिँ यहाँ बेनाहरूले। कुखुरा हेर्नु त गाइस,
क्याम्पमा अहिले कुखुरा पोल्ट्री फार्म खोलेर मान्छेले जीविका चलाइरहेको छ आफ्नो।
यसलाई चाहिँ हेर्दा मात्रै सजिलो हुन्छ नि गाइस, पाल्नुको लागि चाहिँ फेरि भर गाह्रो हुन्छ। यो चाहिँ उफर पनि बजाउनु पर्ने हुन्छ, गीत पनि यस्तो पो हुन्छ त, गीत पनि बजाउनु पर्ने हुन्छ। लगभग यहाँ त 400-500वटा होला होइन, 400-500 नि धेरै होला लगभग। हेर्नु त परबाट तपाईँहरूलाई यस्तै पाल्न कहिले पाल्नु भएको छैन, फर्स्ट टाइम पाल्न यहाँ लिएर यहाँ आएर सबै बुझेर पाल्न गाह्रो छ हेर्दामा त्यस्तो साह्रो। हेर्नु
के
यहाँ चाहिँ पल्लो खोरको चाहिँ बेचिसकेको छ। यस्तो छ यतापट्टिको खोर चाहिँ बेचिसकेको छ। यो चाहिँ मर्मत, यो चाहिँ मल सुली राख्न, सुली पनि बेच्छ होइन दले हो। कुखुराको सुलीबाट पनि पैसा आउँछ अब फेरि। यिनीहरू चाहिँ पियासेन कुखुराहरू हो, खानु चाहिँ राखेको। लोकल हो कि ब्रोइलरहरू हो? लोकल जस्तै छ त अनि। आज मासु पसल बनिँदैछ है गाइस। यो चाहिँ अगाडि खोल्दैछ है गाइस। यो चाहिँ उयो मासु पसल। स्कुल केटाकेटीको स्कुल फर्किने बेला भएछ। ए आज छुट्टी, 20 शुक्रबार हो नि त आज नि। केटाकेटी आउँदैछ है गाइस। यहाँदेखि हिँड्दैछु मैले माथि क्यारम बोर्डतिर गएको। चटपटे पसलमा चटपटे खाइरहेछ। ठाउँमा फोहोर राखेको छ, यसो चाहिँ नगरिदिएको भए यो बकेटमा हालिदिएको भए हुन्थ्यो है सबैजनाले होइन, राम्रो हुन्छ। ठाउँ ठाउँमा झन् यस्तो राखिदिनु भएको छ। यहाँ पर ठाउँमा, यहाँ ठाउँमा राखिदिनु भएको छ, यो ठाउँ ठाउँमा राखिदिनु भएको छ। यस्तो मैला
सबजनालाई हाम्रो
पहिलाको हस्पिटल गाइस। अहिले चाहिँ यहाँ पर चाहिँ कम्प्युटर क्लास पनि छ, छन चाहिँ अहिले चाहिँ बन्द भएको छ, ओपन हुन्छ कि कहिले। साइकल चल्यो, एउटै साइकलमा गएको तिमीहरू दुईजना? हाँ, आज स्कुल छुट्टी? हाँ, कहाँ हो घर? कहाँ हो यहीँ? यो चाहिँ हाम्रो पुरानो हस्पिटल हो नि। कति शीतल हावा आएको। अहिले चाहिँ क्लोज।
यहाँ चाहिँ पहिला ड्रेसिङ रुम थियो, देख्न सक्नुहुन्छ। अहिले यस्तो छ।
यहाँ हामी तपाईँलाई कम्प्युटर क्लास थियो। अहिलेको नयाँ सिएमसी होल, यो चाहिँ सिएमसी होल हो गाइस।
यो चाहिँ अहिले सिएमसी बनाइएको छ।
पहिलाको हस्पिटल थियो, कतिलाई याद आयो होला, हेर्नुहोस्। यो इट्टाको उयोमा चाहिँ खुन पिसाब चेक गर्छ गाइस। ल्याब हो यो चाहिँ, पिसाबहरू चेक गर्छ। यिनीहरू सबै हस्पिटल। यो चाहिँ अहिले यो अहिले देख्दै गर्नुभएको चाहिँ कम्प्युटर क्लास हो गाइस। बसेर गफ गर्ने ठाउँ। परको देख्दै गर्नुभएको चाहिँ सिएमसी हो। तपाईँलाई हामी नजिकै गएर देखाउनेछौँ। यो चाहिँ सिएमसी हो गाइस। यो थाहा छ होला तपाईँलाई। यहाँ चाहिँ पहिला नाम लेख्थ्यो हस्पिटलमा, यहाँबाट नाम लेखेर उता पुगेपछि मात्रै नाम आउँथ्यो डक्टरकोमा।
र यसलाई मिटिङ हल पनि भनिन्छ।
अहिले चाहिँ मिटिङ हल भएको छ। हाम्रो पुरानो धारा कतिलाई याद आयो तपाईँहरूलाई, धारा याद आयो होला नि त। अहिले पनि आउँदो रहेछ, तर धुप आउँदो रहेछ धारा चाहिँ।
र यो चाहिँ चौतारो हो गाइज, हावा खाने ठाउँ। यो चाहिँ हाम्रा हजुरबुवा महावीर नेसर तामाङको नाममा बनाइएको चौतारा हो। उहाँको सम्झनामा बनाइएको चौतारा हो यो गाइज, देख्न सक्नुहुन्छ।